संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई अभिवादन र हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई खुसी लागेको छ कि वेद व्यासको जन्मस्थल साथै हाम्रा आदिकवि भानुभक्त आचार्यको जन्मस्थल यो तनहुँ जिल्लामा यहाँहरूले मलाई अत्यन्तै पवित्र काममा जुन संलग्न गराउनुभयो, यहाँ आमन्त्रण गर्नुभयो, यसको लागि यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। आयोजक साथीहरूलाई प्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालका मुख्य दुईवटा राजनीतिक शक्तिहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसको संयुक्त पहल कदमीबाट हामीले लामो समयदेखि नेपालमा चलिरहेको राजनीतिक आन्दोलनलाई सकुशल संविधान निर्माणसँगै व्यवस्थापन गर्ने काम गरेका छौँ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ र 7 दशकभन्दा लामो समयदेखि चलेको राजनीतिक आन्दोलनले सही निकास पाएको छ। दुनियाँकै उत्कृष्ट संविधान, लोकतान्त्रिक संविधान, समावेशी संविधान र आम जनताका प्रतिनिधिहरूको नेतृत्वमा निर्माण भएको संविधान हामीले घोषणा गर्न सफल भयौँ। यो देश एउटा सामाजिक विविधताले युक्त मुलुक हो। हाम्रो देशमा अनेक धर्ममा विश्वास गर्ने हामी मानिसहरू यहाँ बसेका छौँ। हिन्दू धर्म, बुद्ध धर्म, इस्लाम, इसाई, किराँत धर्म लगायत अनेक अनेक धर्मका मानिसहरू हामीले यो देशमा देखिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, दुनियाँका धेरै देश धार्मिक र जातीय द्वन्द्वबाट विभाजित भए। जातीय र धार्मिक युद्धले दुनियाँमा ठुलो नरसंहार हामीले देख्यौँ। अफ्रिकी मुलुकहरू र अन्य कतिपय ठाउँका मुलुकहरूको अवस्था हामीले त्यस्तो देख्यौँ। हाम्रै छिमेकी देशहरू धर्मका नाममा अलग अलग राष्ट्र बनाउँदै हिँडे। त्यस्तो एउटा अवस्थामा पनि हामीले नेपाली जनताको सहिष्णुताबाट, यहाँका राजनीतिक दल र नेताहरूको एउटा सही दिशानिर्देशन र नेतृत्वबाट नेपाली समाजलाई कहिले पनि विभाजित हुन दिएनौँ। विविधताभित्र एकता खोज्यौँ र सबैको अस्तित्वलाई स्वीकार्ने त्यो एउटा महानता नेपाली समाजले स्थापित गर्यो। किनकि यो देश गौतम बुद्धको देश हो। उहाँले हामीलाई जुन शिक्षा दीक्षा दिनुभयो, सद्भावको, मित्रताको, साथै विश्व बन्धुत्वको जुन शिक्षा गौतम बुद्धले हामीलाई दिनुभयो, त्यो शिक्षाबाट दीक्षित भएका नेपाली हामी कहिले पनि एकअर्कालाई दुश्मन ठान्दैनौँ। हामी जहिले पनि एकअर्कालाई आफ्ना मित्र ठान्छौँ र सहअस्तित्वमा हामी विश्वास गर्छौँ। त्यस कारणले नै आज सानो मुलुक, सानो जनसङ्ख्या र यति धेरै विविधता भएर पनि हामी एक ठाउँमा छौँ र हामी सबैको एउटै राष्ट्रियता छ, त्यो नेपाली राष्ट्रियता हो, जसले हामीलाई एक ठाउँमा उभ्याएको छ। लामो राजनीतिक सङ्घर्षबाट अब हाम्रो ध्यान मुलुकको आर्थिक समृद्धिको दिशातिर गएको छ, विकासको दिशातिर गएको छ। किनकि हामीभन्दा पछाडि बनेका कति मुलुकहरू आर्थिक हिसाबले हामीलाई छोडेका छन्, उनीहरू अगाडि गइसके। अब।
अब हामीसँग समय छैन, अब हामीसँग भन्ने कुनै बहाना पनि छैन। र आउने आउने हाम्रा सन्ततिहरूलाई हामी के भन्छौँ? कस्तो देश, कस्तो मुलुक, कस्तो समाज हामीले आउने सन्ततिहरूलाई हस्तान्तरण गर्छौँ? आजको राजनीतिक नेतृत्वको र समाजका सबै वर्ग र समुदायलाई नेतृत्व गर्ने अगुवाहरूको सबैभन्दा ठुलो चुनौती यही हो। हामी एउटा सभ्य समाज, विकसित समाज, समृद्ध समाज आउने पुस्तालाई हस्तान्तरण गर्न चाहन्छौँ। त्यसका लागि हामीले धेरै मेहनत गर्नुपर्नेछ। देशबाट गरिबीको अन्त्य गर्नुपर्नेछ। सामाजिक न्यायसहितको एउटा समाजवाद निर्माण गर्नुपर्नेछ। वर्षौं वर्षदेखिका, शताब्दीौंदेखिका जातीय विभेदहरू, सामाजिक विभेदहरूलाई अन्त्य गर्नु छ
अनि जाने हो।
र देशमा एउटा समतामूलक र न्यायमूलक समाज स्थापना गर्नुपर्छ, जुन हाम्रो संविधानले समेत हामीलाई त्यही दिशा निर्देशन गरेको छ। त्यो समाज निर्माणको निम्ति आजको सरकार प्रतिबद्ध छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले
माझीलाई भने ले भने
समृद्ध नेपाल र सुखी नेपाली त्यो उद्घोष गर्नुभएको छ।
एउटा बच्चा भएको।
समृद्ध नेपाल तब हुन्छ जब हाम्रा आर्थिक विषमताहरू अन्त्य हुन्छन्, हाम्रा सामाजिक असमानताहरू अन्त्य हुन्छन्, विकासका प्रतिफलहरू आम नेपाली नागरिकहरूले समान हैसियतले प्राप्त गर्छन्। त्यति बेला एउटा मुलुक समृद्ध हुन्छ र त्यति बेला नागरिक खुसी हुन्छन्, सुखी हुन्छन्, जति बेला उनीहरूले बिहान र बेलुका के खाने, नाङ्गो आङ कसरी ढाक्ने, आफ्ना बालबच्चालाई कसरी पढाउने, जवान भएका छोराछोरीको रोजगारी कसरी गर्ने, वृद्ध अवस्थामा आफ्नो उपचार कसले गर्ने, मनोरञ्जन लगायतका क्षेत्रमा एउटा मानिस जब चिन्ताबाट मुक्त हुन्छ र त्यो सबै परिस्थिति उसले प्राप्त गर्छ, तब ऊ खुसी हुन्छ र सुखी हुन्छ।
चिठी टाइप गरेर टाइप गरेर समुद्र कहाँ गएर टाइप गरेर तपाईँ
त्यो लक्ष्यका साथ आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार अगाडि बढिरहेको छ।
कोसँग बहिनी टाइप गर्छु, म टाइप गरेर।
लामो समयदेखि राजनीतिक अन्यलता र अस्थिरताको कारणले यो देशमा धेरै खालका समस्या र व्यथितिहरूको चाङ हामी सबैले देखेका छौँ।
हेलो,
6-6 महिनामा प्रधानमन्त्री बदलिने, सरकार बदलिने एउटा अस्थिर मानसिकताले गर्दा देशमा ढिलासुस्ती थियो, देशमा भ्रष्टाचार व्याप्त थियो।
बिजी हो, त्यही भएर फोन काट्यो हो। एकछिन हेर, प्रोग्राममा छु एकछिन।
त्यसका समस्याहरू आज हामीले देखिरहेका छौँ। त्यसकारणले आजको सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको छ र प्रधानमन्त्रीज्यूले उद्घोष गर्नुभएको छ, आफू पनि भ्रष्टाचार गर्दिन र अरूले गरेछ भने सहन्न। प्रधानमन्त्रीज्यूको त्यो दृढ आत्मविश्वास छ। साथै लामो समयको एउटा राजनीतिक अन्यलताले कर्मचारी तन्त्रमा पनि एउटा अस्थिर मनोविज्ञान देखा पर्यो, जसले गर्दा समयमा काम नहुने, ढिलासुस्ती हुने लगायतका समस्या आज हामीले सामना गरेका छौँ। त्यो कुरालाई अन्त्य गर्दै विकासका निर्माणका कामहरू छिटोभन्दा छिटो सम्पन्न गर्ने आज हाम्रो छिमेकी मुलुकहरूबाट पनि हामीले सिक्नुपर्नेछ। चीनमा कोरोना भाइरस आयो, 10 दिनमा हजारौँ हजार बेडको अस्पताल बनाउन सकिँदो रहेछ। त्यहाँ पनि मान्छे नै हुन्, हामी पनि मान्छे नै हौँ। हामी किन नसक्ने? हामीले पनि सक्नुपर्छ, किनकि यो देश कुनै चाइनिजहरू आएर बनाइदिने होइन, अमेरिकनहरू आएर बनाइदिने होइन। कुनै हाम्रा भारतीय मित्रले नेपालीहरू एकदमै पछाडि परे, दुखी भए भनेर उनीहरूले हाम्रो दुःखमा चिन्ता व्यक्त गरेर यो देश बनाइदिन आउने होइन। देश बनाउने हामीले नै हो, हाम्रो एकताबाट हो। त्यसकारणले हामीले भनिरहेका छौँ, हाम्रो पार्टीले, हाम्रो सरकारले हाम्रा राजनीतिक मतभेदहरू आज समाप्त भएका छन्। आर्थिक र समृद्धिको दिशामा हाम्रो प्रतिस्पर्धा छ। हाम्रो पार्टी र सरकारको विश्वास छ कि देशभित्र हाम्रा कोही पनि दुश्मन छैनन् र विश्वमा पनि नेपाल राष्ट्रका कोही पनि दुश्मन छैनन्।
हामी सबैलाई मित्रको आँखाले हेर्छौँ, सबैलाई साथीको आँखाले हेर्छौँ। कोही पक्षमा बसेका होलाौँ, कोही प्रतिपक्षमा बसेका होलाौँ। तर यति बेला हामीलाई झलझली याद आउँछ जति बेला हामी सबै सडकमा थियौँ, त्यो लाठी र बुट त हामी सबैले खाएकै थियौँ, सँगै खाएका थियौँ, त्यो हामीले सम्झेकै छौँ, हामी बिर्सिँदैनौँ। त्यसकारण हामी प्रतिपक्ष, खास गरिकन लोकतन्त्रमा प्रतिपक्ष हुन्छ, त्यसप्रति हाम्रो सम्मान छ र प्रतिपक्षको पनि साथ दिँदै मुलुकको आर्थिक विकासमा अगाडि जानुपर्छ भन्ने नेपाल सरकारको सोचाइ रहेको, त्यो विश्वास रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले मूलत आज 7% आर्थिक वृद्धि दर कायम गरेका छौँ। वैदेशिक व्यापार घाटालाई सन्तुलनमा ल्याउन कोसिस गरेका छौँ।
भन त
साथै देशभित्रै पर्याप्त उत्पादनलाई जोड दिँदै विदेशबाट आयात गर्नुपर्ने त्यो एउटा बाध्यतालाई अन्त्य गर्ने कोसिस हाम्रो सरकारले गरिरहेको छ।
के अरे मागेको हुन्छ कि बस्नु होला।
पूर्वाधारको विकासमा हामीले जोड दिएका छौँ, ऊर्जाको विकासमा हामीले जोड दिएका छौँ, लगायतका शिक्षा, स्वास्थ्य, रोजगारी, सिपमूलक तालिमहरू लगायतका कुरामा नेपाल सरकारले विशेष जोड दिँदै आएको छ। हामी ऊर्जामा खास गरिकन विद्युतमा आत्मनिर्भर हुने दिशामा अगाडि बढिसकेका छौँ। आउने सालबाट देशभित्र बाल्नको लागि मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने अवस्थाबाट नेपालको विद्युत उत्पादन गर्ने ल्यागत अब हामीले राख्छौँ। धेरै मानिसहरू अचम्म मान्दा हुन्, नेपालले बिजुली बेच्ने दिन पनि आए, अहिलेसम्म किनेका थियौँ, अब बेच्ने दिन आयो। त्यसले अन्तर्राष्ट्रिय व्यापारमा खास गरिकन व्यापारको असन्तुलनलाई कम गर्नेछ। जति धेरै ऊर्जाको खपत हुन्छ त्यति धेरै देशमा उद्योग धन्दाहरू खुल्छन्, त्यसले रोजगारीको अवसर बढाउँछ र विदेशबाट पेट्रोलियम पदार्थ लगायतको आयात गर्नुपर्ने बाध्यतालाई पनि कम गर्छ। त्यस्तै म नागरिक उड्डयन मन्त्री पनि भएको नाताले हाम्रो जोड अब अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गर्ने, त्यसमार्फत नेपालमा पर्यटनको विकासलाई अझै माथिल्लो तहमा पुर्याउने जोड र त्यो प्रतिबद्धता हाम्रो रहेको छ। आज एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ काठमाडौँमा, त्यसको क्षमताले अब हामीलाई भ्याउँदैन। त्यसकारण अब केही महिनाभित्रमै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीमा हामी सञ्चालन गर्न जाँदैछौँ। त्यसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। केही महिनाभित्र त्यसमा अन्तर्राष्ट्रिय फ्लाइटहरू, उडानहरू सुरु हुन्छन्। तपाईँहरूको नजिकै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एकदमै द्रुत गतिमा बन्दैछ। जुन समयमा हामीले सक्ने भनेका थियौँ, कामको प्रगति हेर्दा भनेको समयभन्दा झन्डै 6 महिना अगाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सम्पन्न हुँदैछ। 2021, अहिले हामी 2020 को दोस्रो महिनामा छौँ। 2021 को जुनमा त्यो एयरपोर्ट सम्पन्न गर्ने हाम्रो लक्ष्य हो, तर त्योभन्दा 6 महिना अगाडि नै यही 2020 को डिसेम्बरमा त्यो एयरपोर्ट सम्पन्न हुँदैछ र तपाईँहरूको नजिकैबाट विदेशमा समेत हवाई यात्रा गर्न पाउने सुविधा तपाईँहरूले पाउनुहुनेछ। निजगढमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल हामी बनाउँदैछौँ। त्यो विश्व स्तरको विमानस्थल हुनेछ, अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हुनेछ। आज विश्वमा भएका ठुला 3टा 4वटा एयरपोर्ट मध्ये हाम्रो निजगढ इन्टरनेसनल एयरपोर्ट पर्छ। सुविधा सम्पन्न हुनेछ र विशाल हुनेछ। यी सबै कामहरूबाट नेपालको पर्यटनमा उल्लेख्य वृद्धि हुनेछ। आज 20 लाख पर्यटक ल्याउन हामीले कोसिस गरेका छौँ। जब यी सबै विमानस्थलहरू चल्छन्, 20 लाख होइन 1 करोडभन्दा बढी पर्यटकहरू नेपालमा घुम्न आउने अवस्था सिर्जना हुन्छ। त्यसले जब पर्यटकहरू आउँछन्, उनीहरूले ठाउँ खोज्छन्, घुम्ने ठाउँहरू खोज्छन्, शान्त ठाउँहरू खोज्छन्, प्राकृतिक ठाउँहरू खोज्छन्, सांस्कृतिक धार्मिक ठाउँहरू खोज्छन्। अब हामीले त्यतातिर ध्यान दिनुपर्नेछ। त्यही सिलसिलामा नै यहाँहरूले वेदव्यास ऋषिको 108 फिट लामो अग्लो जुन स्तम्भ बनाउँदै हुनुहुन्छ, मलाई अत्यन्तै खुसी लागेको छ। जनस्तरबाट यसको प्रयत्न अगाडि बढेको छ। म यसका अध्यक्ष अशोकजी लगायत यसमा संलग्न सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अघि उहाँले भन्नुभयो, यो सरकारले गर्ने काम हामी गरेका छौँ। एउटा लोकतन्त्रमा अशोकजी, लोकतन्त्रमा सरकार र नागरिक छुटिँदैन, त्यो एउटै हुन्छ। तपाईँले गरे पनि त्यो मैले गरेको हुन्छ, मैले गरे पनि तपाईँले गरेको हुन्छ। तपाईँ अगाडि बढ्नुभयो, धेरै साथीहरू अगाडि बढ्नुभयो, यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। अब तपाईँको प्रयत्नलाई नेपाल सरकारले पनि साथ दिन्छ, त्यही भन्नको निम्ति म यहाँ आएको हुँ। मान्य किशन श्रेष्ठजीले एकदमै ठुलो स्वरमा मलाई भन्नुभएको छ, यहाँहरू सबैले सुन्ने गरे, ज्यान पनि ठुलो छ, डरलाग्दो, त्यत्तिकै उच्च स्वरमा जुन भन्नुभएको छ उहाँको भावनालाई म सम्मान गर्छु, किनकि उहाँहरू जनताको प्रतिनिधि हो। मान्य केदारजी, मान्य किशनजी, प्रकाशजीहरू हुनुहुन्छ यहाँ, उहाँहरू जनताको प्रतिनिधि हो। हामी जनताको प्रतिनिधिको भोइस सुन्नको निम्ति सरकारमा छौँ। त्यस अर्थमा उहाँहरूले भनेका र उहाँहरूले दिनुभएका निर्देशनहरू हाम्रो लागि शिरोधार्य हुन्छन्, किनकि सरकार जहिले पनि जनप्रतिनिधिमूलक निकायप्रति उत्तरदायी हुन्छ। त्यसकारण यो तपाईँहरूको वेदव्यास ऋषिको जुन 108 फिट अग्लो प्रतिमा यहाँ स्थापित गर्दै हुनुहुन्छ, नेपाल सरकारको तर्फबाट मेरो प्रतिबद्धता छ, आउने बजेटमा तपाईँहरूलाई पक्कै पनि हामी निराश बनाउँदैनौँ, उत्साहित नै बनाउँछौँ। किनकि मलाई विश्वास छ यो एउटा पर्यटकीय उत्पादनको रूपमा, प्रोडक्टको रूपमा रहनेछ। 108 फिटको वेदव्यासको प्रतिमा, त्यो मूर्ति कस्तो छ भनेर मेचीदेखि महाकालीसम्मका मानिसहरू दमौलीमा आउनेछन्। त्यसले तपाईँको स्थानीय पर्यटनलाई पक्कै पनि टेवा दिनेछ। त्यति मात्रै होइन, हिन्दू धर्ममा आस्था राख्ने हाम्रो छिमेकी मुलुक भारत लगायतका थुप्रै देशमा ठुलो जनसङ्ख्या छ। उहाँहरू पशुपतिनाथ आउनुहुन्छ, जनकपुर आउनुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, पाथिभरा, हलेसी, चतारा धाम लगायतका धेरै धेरै ठाउँमा जानुहुन्छ। अब जब दमौलीमा 108 फिटको वेदव्यासको ऋषिको चाहिँ प्रतिमा ठडिनेछ, विश्वभरबाट नेपालमा घुम्न आउने हिन्दू तीर्थयात्रीहरूको निम्ति पनि यो एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा स्थापित हुनेछ। म त्यो विश्वास यहाँहरूको बिचमा राख्न चाहन्छु। साथै नेपाल एउटा धार्मिक सहिष्णुताको मुलुक भएको हुनाले वेदव्यास ऋषिको मुन्तिर फोटो खिच्न, सेल्फी खिच्न अरू धर्मका मान्छे पनि आउने नै छन्। किनकि हामी साउदी अरबमा जाँदा, दुबईमा जाँदा त्यहाँका ठुल्ठुला मस्जिदहरू घुम्न जान्छौँ भने अरू धर्मका मानिसहरू पनि यसमा नआउनु पर्ने केही पनि कारण छैन। तनहुँमा त मुस्लिम समुदायको पनि उल्लेख्य जनसङ्ख्या छ। हामी सबै मिलेर नै एकअर्कासँग हातेमालो गर्दै अगाडि बढेका छौँ। म यो प्रतिबद्धता यहाँको बिचमा राख्न चाहन्छु। त्यसै गरी यो तनहुँ जिल्ला अनेक हिसाबले महत्त्वपूर्ण छ। मैले अघि पनि भने, भानुभक्तको जन्मस्थल हो। भानुभक्तको जन्मस्थललाई एउटा राष्ट्रिय महत्त्वका साथ अगाडि बढाउनको निम्ति भानु क्षेत्र विकास समिति हामी अगाडि बढाउँदैछौँ। त्यसले नेपाली भाषा साहित्यको अध्ययन गर्ने, अनुसन्धान गर्ने प्रत्येक मानिसलाई एकपल्ट भानुभक्तको जन्मस्थलमा तान्ने नै छ। त्यसका निम्ति भौतिक पूर्वाधारको विकास गर्ने क्रममा हाम्रो मन्त्रालयको तर्फबाट विगतमा पनि केही कामहरू भएको छ। आगामी दिनमा भानु क्षेत्र विकास समितिको निर्माण गर्दै त्यो क्षेत्रलाई समेत पर्यटकीय स्थलको रूपमा विकास गर्न हाम्रो ध्यान जानेछ। म यहाँहरूलाई त्यो प्रतिबद्धता राख्न चाहन्छु। साथै नेपालको एउटा काठमाडौँ बाहिरको सानो सहर बन्दीपुर, जो असाध्यै पुरानो एउटा पर्यटकीय गन्तव्य हो, त्यहाँ भिन्नै पर्यटकहरूले स्वाद पाउँछन्। त्यहाँको वातावरण, त्यहाँको मजाले भूगोल, त्यो सबैले पर्यटकलाई लोभ्याउँछ। त्यसकारणले बन्दीपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने त्यो प्रतिबद्धता हाम्रो छँदैछ। देवघाट हाम्रो तीनवटा जिल्लासँगको सङ्गम हो, चितवन, तनहुँ र उतापट्टि नवलपरासी, नवलपुर, तीनवटा जिल्लाको सङ्गम हो यो बन्दीपुर, ए के भन्छ देवघाट। यसलाई पनि एउटा अन्तर्राष्ट्रिय धार्मिक र सांस्कृतिक तीर्थयात्राको रूपमा, तीर्थस्थलको रूपमा विकास गर्ने नेपाल सरकारको प्रतिबद्धता छ। त्यहाँको देवघाट विकास समितिलाई हामीले भनेका छौँ, त्यसको गुरु योजना बनाउनुहोस्, मास्टर प्लान बनाउनुहोस्, हामी अगाडि बढौँ भनेका छौँ। र त्यहाँका तिनै जिल्लाका स्थानीय तहलाई पनि हामीले त्यो भनेका छौँ। आजको दिनमा अब तिनवटै तहका सरकारहरूले एक आपसमा मिलेर हामीले काम गर्नुपर्नेछ। नगरपालिकाका प्रमुखज्यू यहाँ हुनुहुन्छ, प्रदेशका साथीहरू हुनुहुन्छ। हामी सङ्घीय सरकारको तर्फबाट भन्न चाहन्छौँ, हिजोको जस्तो केन्द्रीय बजेटबाट मात्रै अब सबै कुरा सम्भव छैन, किनकि मुलुक सङ्घीयतामा गएको हुनाले बजेट प्रणाली पनि तिनै तहमा स्थापित भएको छ। त्यसैले हामी तिनटै तहका सरकार मिलौँ, पर्यटनको क्षेत्रमा के गर्न सकिन्छ, कृषिको क्षेत्रमा के गर्न सकिन्छ, जलविद्युतको क्षेत्रमा के गर्न सकिन्छ। हामीले कुनै पनि काम गर्दाखेरि स्थानीय मानिसहरूको आय स्तर बढ्छ कि बढ्दैन, त्यहाँ रोजगारी सृजना हुन्छ कि हुँदैन, हाम्रा दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूले बजार भाउ पाउँछ कि पाउँदैन, बजार पाउँछ कि पाउँदैन, हाम्रा दिदीबहिनीहरू सिपमूलक तालिम दिएर आफै आत्मनिर्भर व्यवसायी हुन सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुरा यिनै हुन्। यो कुरामा हामी सचेत छौँ। म यिनै कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसपछिका अन्य जति पनि कुराहरू छन्, मादी नदीको तटबन्धन, ऊर्जा विकास लगायतका कुरामा सरकार संवेदनशील छ, सरकारले आफ्नो प्रतिबद्धता बुझेको छ। म यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यो वेदव्यास ऋषिको प्रतिमा स्थापित गर्ने अभियानमा जुन महायज्ञ यहाँहरूले गर्नुभएको छ, यो महायज्ञमा सबैले दिल खोलेर दान गर्नुहुनेछ र त्यसमा सरकार त छँदैछ, सरकार तपाईँहरूकै हो, यहाँहरूले नै बनाएको हो, यहाँहरूले भनेकै काम गर्नको निम्ति सरकार भएको हो। त्यो अभियानमा सरकारको प्रतिबद्धता मैले अघि राखिसकेको छु र यसमा जुन वाचनको निम्ति आउनुभएको छ गुरुजीहरू, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो अभियानमा साथ दिने सम्पूर्ण सङ्घ संस्था, जनप्रतिनिधिमूलक निकाय सबैलाई म धन्यवाद भन्न चाहन्छु र यो महायज्ञ भव्य र ऐतिहासिक रूपले सफल हुनेछ भन्ने विश्वास लिन चाहन्छु र यो पवित्र काममा तपाईँहरूले मलाई संलग्न गराउनुभयो, यसको लागि धन्यवाद दिँदै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।